Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home Fibernet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on Expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.
यो तनावै तनावको जिन्दगीमा परम शान्ति हो कमेडी, अफ कोर्स। त्यसैले त हाँस्न, हँसाउन अनि व्यङ्ग्यको तड्का लगाउन हामीले लिएर आयौँ देशकै पहिलो comedy reality show. Ladies and gentlemen, welcome to Red Bull presents Comedy Champion Season, powered by Dish Home Fibernet and IME Life Insurance. Nepali हास्य व्यङ्ग्यको विरासत अब नयाँ पुस्ताले धान्दैछ। हाम्रो नेताहरूले पनि नयाँ पुस्तालाई जिम्मा लाए हुन्थ्यो, देश धान्ने जिम्मेवारी। बट एनिवेज, नयाँ पुस्ता बीचमा केही यस्ता कमेडियन हुनुहुन्छ जसले विगत 4 महिनादेखि निरन्तर रूपमा मेहनत र प्रस्तुतिले हामीलाई प्रभावित तुल्याउँदै कमेडी च्याम्पियन सिजन 3 को टप 3 को स्थान सुनिश्चित गर्नुभएको छ। Let's hear it for our top 3 one more time. Sunil Khadka, Suyesa Khanal र ऋषभ काफ्ले। आउनुहोस् सदाझै सबैभन्दा पहिले स्वागत गरौँ हाम्रो अभिभावकहरूलाई, कमेडी च्याम्पियनका गजुर मेरो बुवा हजुर आदरणीय Santosh Pant sir. Rich and pretty, wise and witty, मेरो रिचुदी ऋचा शर्मा। अनि हामी सबैका प्रिय handsome, humble, the hit movie making director Pradeep Bhattarai. यो हप्ता विशेष छ किनभने हाम्रो उत्कृष्ट तीनलाई हौस्याउनको लागि, प्रोत्साहन बढाउनको लागि र जित्ने टिप्स पनि दिनको लागि सिजन 1 र सिजन 2 का फाइनलिस्टहरू पनि हुनुहुन्छ हामी बीच। आज पनि हामीलाई कार्यक्रममा साथ र समर्थन दिँदै हुनुहुन्छ कमेडी च्याम्पियन सिजन 1 का विजेता the logical comedian Himesh Pant. र त्यसै गरी हामीलाई आजको एपिसोडमा पनि साथ दिँदै हुनुहुन्छ the finalist of Comedy Champion Season 2, the Gorkhali comedian Santosh Thapa. तपाईँसँग त दुवै चिजको अनुभव छ, जित्दाको पनि हार्दाको पनि।
नभएको भनेको बिहेको मात्र अनुभव हो।
विजेता बन्न चाहिँ के गर्नु पर्दो रहेछ हिमेश?
अब सुरुमा त मेहनतै गर्नुपर्छ।
गरिराख्नु भएको छ नि साथीहरू?
सँगसँगै भोट पनि गर्नुपर्ने रहेछ।
त्यो चाहिँ हारले बढी सिकायो होला होइन, भोटको महत्त्व चाहिँ? Thank you so much. आज फेरि हामीसँग गाँसिन आइपुग्नु भएको छ सन्तोष। विजेताको छेउमै बस्दा कस्तो अनुभव हुँदो रहेछ?
फेरि सुन्न मन लाग्यो।
जिन्दगीमा जितिरहनु भएको छ तपाईँले सन्तोष, साथीहरू पनि जितकै तयारी गरिरहनु भएको छ।
जित्नलाई चाहिँ के गर्नु पर्दो रहेछ सन्तोष, थाहा पाउनु भयो त? साथीहरूको हेरेर पनि थाहा लाग्यो होला नि।
मैले थाहा पाएको छैन अझै।
वेल सन्तोष, तपाईँले हामी सबैको मन जित्नु भएको छ, so no doubt you both are winner. एकचोटि बेजोड ताली हिमेश र सन्तोषजीको लागि। विथ that सुरु गरौँ आजको प्रस्तुति। अब हामी बीच एकजना विशेष प्रस्तोता आउँदै हुनुहुन्छ, guest performer. Coming up on stage, one of the finest comedian, let's welcome the Wikipedia of comedy champion, Vicky Agrawal.
Shut up. तपाईँहरूले गर्दा हारे हो म सिजन 2। अहिले के को ही, त्यतिखेर भरत पनि अहिले ही। तर धेरै सालपछि यो मञ्चमा उभिन पाउँदा मलाई धेरै गर्व लागिरहेछ, तर फेरि आफैमाथि घिन पनि लागिरहेछ हुन्छ नि। कमेडी च्याम्पियन सिजन 3 को भ्युज हेर्नु भएको? कमेडी च्याम्पियन सिजन 3 को भ्युज भन्दा बेसी मान्छे त अस्ति नगरकोट जाँदा विशाल दाईको गाडीमा थियो के, टप 3। त्यो बहिनीसँग जित्ने तिमीहरू, यसलाई 3 मात्रै भन्नु के, टप नभन्नु होइन। उनीहरूको 3जनामा रिमा दिदीलाई पनि उभ्याइदियो भने रिमा दिदीको जित्ने चान्सेस धेरै देख्छु के म। अस्ति सन्तोष सरको मेरो भेट भएको थियो। सन्तोष सरले मलाई के भन्यो भने, मेरो आमा कसम यहाँ दुख्छ सोको बारेमा, बिकी भाउ त्यो आमा कसम यहाँ दुख्छ सो के बनाएको तातो न छाडोको अरे हो। त्यसको एक दुई दिनपछि सन्तोष सरको फिल्म हिजो आजको कुरा रिलिज भयो क्या। उहाँले स्टेटस हाल्नुभयो हुन्छ नि, आमा कसम यहाँ दुख्छ भनेर। यो सोको स्थिति देखेर प्रदीप सरले डाइरेक्टरसँग कुरा गर्दै थियो हुन्छ नि, यो कन्टेस्टेन्ट जस्तै जजहरू पनि आउट हुने एउटा राउन्ड राख्नु पर्यो। कति राम्री राम्री केटी, हाम्रो टाइममा यस्तो थिएन। यो के हुँदो रहेछ भने चाहिँ नि, यो बिहा नगरुन्जेलसम्म चाहिँ त्यो हुँदैन रहेछ, बिहा गरेपछि सबै राम्री देखिदिने क्या। रिचा दिदी पनि। अनि जोरदार ताली तिनजनाको लागि। सुनिल ट्राफिक पुलिस पनि बन्यो होइन, झाँक्री पनि बन्यो उहाँ, अनि के पनि भयो भन्यो, पोस्टम्यान पनि बन्यो। अब सुनिल कमेडियन कहिले? सुनिलको पर्फर्मेन्स हेरेर सुनिलको फ्यानहरूले भन्छ हुन्छ नि, सुनिल भनेर भन्छ नि। तर मलाई यो सिजनको चाहिँ राम्रो लाग्यो है। यो सिजनको चाहिँ के राम्रो लाग्यो भने पनि स्पोर्ट बोयहरूलाई पनि राख्नु थालेको रहेछ आजकल होइन सिटमा। यो सम्मान मलाई राम्रो लाग्यो। अनि ऋषभ पनि हुनुहुन्छ हाम्रो माझमा। ऋषभ, एक जोरदार ताली। ऋषभलाई म एकछिन स्टेजमा आमन्त्रित गर्न चाहन्छु। ऋषभ एकछिन, ऋषभ एभ्रीवान। उसको अनुहार हेर्दै ऊ डिप्रेस्ड छ जस्तो लाग्दैन? यो मान्छेलाई के दुःख छ के? यो मान्छे जिउँदै लास जस्तो छ कि यसको एक्सप्रेसन। अनि उसको नाममै शव छ कि, ऋषभ। उसले गाडी जितिहाल्यो भने त्यो शव वाहन हुन्छ, हुन्छ नि। ऋषभको कपाल छैन, तर पहिला उसको कपाल बाक्लो थियो, त्यसपछि उसले श्रीकेश लगायो। Thank you Rishabh, हजुर जान्दा हुन्छ। हजुर यो बेरोजगार मान्छेहरू चाहिँ यस्तै हुन्छ, जहाँ बोलाए आइहाल्ने, जहाँ पठाए गइहाल्ने। सुएसा पनि हुन्छ, एक जोरदार ताली। सुएसाले चाहिँ मिलेन लेभलतिर बाउ बोला भन्ने गीतलाई एकदम सिरियसली लियो क्या। मैले नानुको लागि रोस्ट पनि लेख्दैछु, मैले सिक्किममा फोन गरेर बाबालाई भनिरहेको छु क्या। अनि सिक्किमको कुरा गर्नुपर्दा चाहिँ वीरेन सिक्किमको हो थाहा पाएकोदेखि म पेप्सी कोलामा जन्मेको भन्नु परिरहेको छ क्या। तर वीरेनलाई देखेर चाहिँ हुन्छ नि एउटा भरोसा हुँदो रहेछ होइन, सिक्किममा ट्यालेन्टको अझै पनि कमी छैन भनेर। जस्ट योपालि चाहिँ च्याम्पियनको ब्याड लक भएको हो कि उयो फेला परेर। Thank you everybody, thank you, that's my time.
Okay, म उता जजेसम्म जानु अगाडि आजको हाम्रो अतिथिको रूपमा बस्नुभएको छ हामीसँग हिमेश र सन्तोष। सन्तोषको त आफ्नै मान्छे होइन, उहाँ फाइनलिस्ट मध्येको एकजना साथी।
साथी त कसरी भन्नु मिल्छ र, म यहाँ छु, दाइ स्टेजमै हुनुहुन्छ। विकी दाई आउनुहुन्न होला भन्दै थियो, अब सोको कता कता चटारो होला, तर पनि आउनुभयो। Thank you Vicky दाई।
Thank you, thank you Santosh, thank you,
देखिए जस्तो व्यस्त पनि हुनुहुन्न रहेछ होइन।
बवाल हुनुभयो होला भन्ने सोचिरहेको थिएँ।
हिमेश,
एकदमै रमाइलो भयो। अब कमेडी दरबार जुन आउँदैछ त्यसमा म पनि छु, हामी सहकार्य गर्दैछौँ अनि डेफिनेटली यो चाहिँ राम्रो हुन्छ भन्ने आशा पनि छ। र उहाँको पर्फर्मेन्स त अब सधैँ नै गजब हुन्छ। मलाई एकदम मनपर्ने कलाकार हो। आमा कसम यहाँ दुख्छ जुन सो रोस्ट सो नेपालमा पचाउन एकदमै गाह्रो छ, तर पनि उहाँले त्यो आर्ट गर्नुभयो। त्यो आर्टको लागि चाहिँ म सल्युट गर्न चाहन्छु।
thank you Himesh,
Pradeep sir,
Vicky, अहिले कमेडी दरबार आइरहेको छ। सबैभन्दा खुसीको कुरा चाहिँ के भने उसले कमेडीलाई छोडेको छैन। अनि जुन तपाईँ सिक्किमबाट नेपाल आएर नेपाललाई जुन कर्मथलो बनाउनु भएको थियो, त्यो कर्मथलोलाई छोड्नु भएको छैन, त्यसैलाई निरन्तरता दिनुभएको छ। कर्मथलोलाई ससुराली थलो पनि बनाउनु भयो, त्यो अर्को तपाईँको एकदम खुसीको कुरा हो। यो तपाईँको जिन्दगी यसरी नै चलोस्, हँसाउँदै जानुहोस्, हाँस्दै जानुहोस्, स्टेजमा आएर प्रोग्राम बनाउनुहोस् अथवा आफै हँसाउनुहोस्, अरूलाई लिएर हँसाउनुहोस्। उहाँको एकदमै धेरै खुबी छ क्या। शुभकामना तपाईँको कमेडी दरबारको लागि। हामी एकदमै excited छौँ प्रोग्राम हेर्नको लागि।
thank you so much, thank you so much sir, thank you so much, thank you sir,
शुभकामना।
Richu
Vicky, तपाईँहरू रियल स्टार हो क्या कमेडी च्याम्पियनको। कुनै पनि सिजन मलाई लाग्दैन विकीको पेन्टोमाइमको कुरा वा यही सिजनमा पनि एकदमै अविस्मरणीय केही सेट्सहरू हामीले देख्यौँ होइन, प्रस्तुतिहरू हामीले देख्यौँ। त्यो चाहिँ अमर हो के कमेडी च्याम्पियनको सेट्समा तपाईँले इमोर्टल बनाइदिनु भएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you, thank you so much ma'am,
सबैभन्दा ठुलो कुरा त तपाईँको आमाको आशीर्वाद सधैँ तपाईँको टाउकोमा छ होइन, तपाईँको शिरमा छ।
thank you so much,
सधैँ नै तपाईँको प्रगति देख्न पाइयोस्। तपाईँलाई धेरै धेरै शुभकामना।
thank you so much ma'am, thank you sir.
बुवा हजुर,
विकी बाबु, जे कामहरू गरिरहेछौ त्यो एकदमै राम्रो भइरहेछ र आगामी दिनको म चाहिँ भविष्य उज्जवल देखेको छु र यस्तै किसिमले हामीले तिम्रो माया पनि खोज्छौँ र हामी तिमीलाई त्यसरी माया पनि गरिरहन्छौँ।
Yes sir, thank you so much sir, thank you so much.
Thank you.
Vicky, अब हामी फिनालेतर्फ अगाडि बढ्दैछौँ। हामी बिच तीनजना प्रतिस्पर्धी हुनुहुन्छ। Anything from your side to them?
त्यही all the best, all the best. यो त एउटा सो मात्रै हो, सोको बाहिर रियल लाइफ चाहिँ त्यहाँ देखिन्छ कि। सो अहिलेदेखि नै मेन्टली प्रिपेयर गरेर यो पछि के भने नेक्स्ट स्टेप चाहिँ जहिले पनि माइन्डमा हुनुपर्छ जस्तो लाग्छ मलाई।
Yes, very proud of what you are doing. Keep up the good work.
Thank you so much ma'am, thank you so much,
Best wishes सँगसँगै टोकन अफ लभ छ हाम्रो टिमको तर्फबाट तपाईँको लागि। हाम्रो स्पोन्सर जोय पपया सनको तर्फबाट यो आकर्षक उपहार तपाईँलाई होइन, श्रद्धालाई चाहिँ काम लाग्न सक्छ।
thank you, हस्, thank you so much.
Not to forget, अब धेरै अनस्क्रिन हेर्ने साथीहरूलाई थाहा नहुन सक्छ, विकीलाई त हामी अनस्क्रिन देख्छौँ। सो उहाँ कति ट्यालेन्टेड हुनुहुन्छ यहाँहरू सबैलाई जानकारी छ। विकीको जीवन सङ्गिनी जो हाम्रो कमेडी च्याम्पियन सिजन 1 को असिस्टेन्ट डिरेक्टर पनि हुनुहुन्थ्यो, Shraddha is extremely talented as well and I'm sure Vicky यति स्टेबल रूपमा अगाडि बढिरहनुमा उसको पनि ठुलो योगदान पक्कै छ।
धेरै धेरै हात, धेरै हात।
So love to you Shraddha, keep up the good work to you as well Vicky, and thank you so much.
Thank you so much, thank you so much Himesh, thank you.
Please make yourself comfortable. It's time for a Asli energy break. We'll be right back.
यत्रो सिजन सिद्धिन लागिसक्यो, यो रिमाको डान्समा सुधार आएन भनिरहनु भएको होला। यो त अब कमेडीको च्याम्पियनसिपको कम्पिटिसन हो, डान्स सुधार्ने होइन नि त, यता त कन्टेन्ट र पर्फर्मेन्स सुधार्ने हो। त्यही कन्टेन्ट र पर्फर्मेन्समा सुधार ल्याउनुभएका तीनजना साथीहरूले आफ्नो फाइनालिस्टको स्थान सुनिश्चित गर्नुभएको छ। सुयसा खनाल, ऋषभ काफ्ले र सुनिल खड्का। Welcome back to Red Bull Presents Comedy Champion Season. Co-sponsored by Yeti Carpet, footwear partner Gold Star, skincare partner Joy Papaya Sun, home appliances partner Skyworth, हाम्रो hair care partner हो श्रीकेश, हाम्रो education partner हो Expert Education and Visa Services, हाम्रो makeup partner हो Divan Unisex Beauty Saloon, हाम्रो wardrobe partner हो त्रिशूल, कम्युनिटी पार्टनर नेपाली पात्रो। आफूलाई मन परेको कन्टेस्टेन्टलाई भोट गर्नको लागि तपाईँ खल्ती एपलाई प्रयोगमा ल्याउन सक्नुहुन्छ। कसलाई जिताउने पनि त्यही भोट गरेरै डिसाइड गर्नुहोला। This program is promoted by AD Release. तपाईँले विगत 4 महिनादेखि हाम्रो कार्यक्रम कान्तिपुर टेलिभिजनमा हेर्दै आउनुभएको छ र कान्तिपुर टेलिभिजनमा हेर्न छुटेको प्रस्तुतिहरू भने यहाँले OSR रियालिटीमा दोहोऱ्याई दोहोऱ्याई हेर्न सक्नुहुन्छ। This is the presentation of Three Production. अब प्रस्तुतिको क्रमलाई जोड्दै गर्दाखेरि we would like to bring you back to हाम्रो कम्पिटिसन, अर्थात् अब प्रतिस्पर्धीलाई नै हामी मञ्चमा बोलाउँदैछौँ। हामी बीच टप 3मा पर्नुभएका एकजना यस्तो फाइनलिस्ट हुनुहुन्छ जो कन्टेन्ट, पर्फर्मेन्स र मास अपिललाई रिप्रेजेन्ट गर्नुहुन्छ। Bringing back on stage the energy and the craziness, let's welcome Sunil Khadka.
नमस्कार सबैजनालाई। म चाहिँ ठेकेदार। अब दाईहरू यसपालिको भोट मलाई नभए मेरो बाउलाई। मेरो ड्याडी नेता, बाउ नेता भएपछि छोरो ठेकेदार। अब ठेकेदार भएपछि के गर्नुपर्छ? टेन्डर हाल्नु पर्यो। आज दिउँसो 12 बजीसम्म म टप 3को टेन्डर हान्दै थिएँ। यताबाट सुयासाको बाबा 50,000 भन्नुहुन्छ, उताबाट विशाल दाई 50,000 एक, 50,000 दुई भन्छन्, बिचमा ठ्याक्क वीरेन प्रधान 1 लाख भन्छ, उताबाट विशाल भण्डारी 1 लाख 1, 1 लाख 2 भन्दै थिए। आफू त ठेकेदार, त्यसमाथि बाठो, 2.5 लाख झ्याप्प पेलिदिएको। अहिले म यहाँ छु। मैले ठेक्का लिएपछि चाहिँ दायाँ बायाँ केही हुन्न, सिधै क्लियर कट। पत्याउनु भयो कि नै? वीरेन प्रधानको भोटान ठेक्का मैले ल्यायो। अब सुयसाको बाबाले सुयसाले जिताउनुपर्छ ठेक्का तँली भन्दैछन्। विचार गरौँ है दादा कता हुनुहुन्छ, क्लियर कट हुन्छ नि फेरि। अब टप 3सम्म आइयो, ठेक्का 1 नम्बरको हानेर जितेरै जाउँ कि क्या हो भनेको, हिमेश दाइले पनि जितेकै हो। फेरि फेरि चुनाव हार्दे, होइन सेकेन्डै हुन्छु भनेको। अब बिक्की दाई जस्तो पनि के हुनु। अब एडी बिहा गरौँ भने यसपालि एडी पवन भट्टराई छ। होइन थर्डमै चित्त बुझाउनु पर्छ है क्या हो, टप 3 त भइयो भनेको। यसो हेरेको सन्तोष थापा, सन्तोष थापा जस्तो हुनुभन्दा त हिक्मत मरै ठिक छ है। न कसैले चिन्छ न कसैले मतलब गर्छ, बाले भएन आनन्द। अब भएन, म चाहिँ यहाँ किन आयो भन्नु होला। भण्डारीले एउटा ठेक्का दिए मलाई, एउटा सामान डुबिया छ ठेकदार साहब झिकिदिनु पर्यो भने, यसो आएको सोनै डुबिरहेको छ। अब हामी जस्तो कमेडियन भएपछि नडुबोस् त। त्यही भएर मैले पुरानो ठेकदारहरूलाई बोलाएको छु। अब यिनीहरूले चाहिँ उठाउँछन् कि उठाउँदैनन् हेरौँ। अब ठेकेदारकै कुरा गर्दाखेरि म चाहिँ खत्रै ठेकेदार हो क्या होइन, तर यो च्याम्पियन बाइक चाहिँ मैले बाटोको ठेक्कापट्टा गरेको छु। मान्छेहरूले मलाई के भन्छन् थाहा छ?
सङ्गिनी ठेकदार भन्छन्। मैले काम गरेको ठाउँ 3 महिनाभन्दा बेसी टिक्दै टिक्दैन। अब टिकोस् पनि कसरी? बाटो बल्ल बल्ल पिच गर्यो, ड्याडीले उहाँ फोन गरेर खानेपानीको ठेका पनि तैँले भन्छन्। त्यही पिच खन्यो, फेरि पाइप हाल्यो, फेरि पिच गरेर सुक्न भ्याएको हुन्न, प्राधिकरणमा चिच्याउन थाल्छ, बिजुलीको तार त चाहिँ नि जमिन मुनि नै हुनुपर्छ। फेरि खन्यो, पिच गर्यो, पुर्यो। तैपनि मान्छेहरूले यो ठेकदारले त कामै गर्दैन भन्छन्। किन गर्दिनँ मैले? एउटै बाटो 3-3 चोटि पिच गरिदिइसकेँ मैले। ठेकदार मात्रै यस्तो होइन क्या, जनता पनि त्यस्तै छन्। पिच गरेर 2 मिटर अगाडि गयो, पछाडि फर्केर हेर्दाखेरि मान्छे कोदाली लिएर खन्न ठिक्क परेर बसिरहेको हुन्छ। होइन दाइ के गरे भनेको, यो बाटोले मेरो जग्गा मिच्यो भन्छ। अब जग्गा यताउता नभइकन त बाटो कहाँ बनाउनु मिल्छ भने, कि त हेलिकप्टर अप एन्ड डाउन गरेर घर घरमा छोड्नु पर्यो। तर यो ठेका पनि हाले हो दाइ मैले, परेन भनेको हावा कुरा गर्छस् भनेर बाटो हान्न ल्याएको कोदालीले टाउका हानो। घर लपे बेहोस भएँ, बल्ल बल्ल होसमा उठ्दै थिएँ, उठ्दै थिएँ, उठ्दै थिएँ, आँखा मिच्दै थिएँ, धर्म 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 भएको थियो। मेरो बुढी किन भगाइस् तैँले भनेर एउटा मान्छे कराउँदैछ। ए दुनियाँको बुढी भगाउनु ठेक्का ल्याएको छु मैले भनेर चिच्याएको, तैँले जुन बाटो बनाएको त्यही बाटोबाट भागेर गयो भन्छ। अब यसको जिम्मा तैँले नले कसले लिन्छ भन्छ। अब बाटोमा भएको दुर्घटना त विशाल भण्डारी लिन्छ है जिम्मा भन्दै मैले। बाटोको मात्र होइन, मैले घर बनाउने ठेकापट्टा पनि गर्छु। अस्ति याक्सको घर बनाउने ठेका आयो। ओहो, मेरो घरबार बिछोड बनाएर आफू घर बनाउँदैछ, यसको घर त म बनाउँछु भनेर किचनको ठाउँमा टोइलेट, टोइलेट ठाउँमा किचन बनाइदिएँ। याक्सको बुढाले सहमति गर्नलाई घरमा बोलायो। यसरी नक्सा देखाउँदै यो यस्तो हो भनेर बुझाउँदै थिएँ, सानो फुची केटी आएर बाबा भन्छ। मैले पनि सुरुमै हजुर भनिदिन्छु। केटो चाहिँ बाटो छ है, केटो चाहिँ लास्टै बाटो छ, आखिर छोरो कसको? यति बाटो छ नि, त्यसको बाउको अगाडि मलाई मामा मामा भन्छ, आमाको अगाडि बाबा बाबा भन्छ। अब किचन र टोइलेट नमिलेर मिलाउन गएको, अनुहार मिलेर टेन्सन। उसको बुढोलाई शङ्का लागेछ, डिएनए टेस्ट गरौँ भन्छ। ल गरौँ डिएनए टेस्ट। धन्न डिएनए चाहिँ उसकै बाउसँग मिल्यो, तर व्यवहार मसँग। यो चाहिँ के भयो भन्दाखेरि बिउ राखिसकेपछि गोडमेलको असर हो क्या। मान्छेले छाडा छाडा भन्छन् नि, भोटको प्रेसर दिएपछि यस्तै गति छाडा हुन्छ है कन्टेस्टेन्ट। धन्न हिमेश दाइले आज इज्जत जोगाइदियो मेरो। यो भुलपछि मैले पुलको ठेक्का लिएँ। पुल बनाउँदै थिएँ, आधीमा काम रोकियो। जनताहरू कराउन थाले, होइन आधीमै पुल बनाएर किन छोडे? अब पुल बनाउँदा बनाउँदै बाउको मन्त्री पद गयो त मेरो के दोष? अब ठेक्का हाल्दाखेरि त पुरै पुलको पैसा आयो होला नि, आधी पुलको पैसा खोइ भन्छन्, खोलाले बगायो भन्दै, खोइ खोला भन्छन्, सुक्यो भन्दै, अनि खोले नभए किन पुल बना भनेर कराउँछन् फेरि। अनि के हो, कहिले आधी पुल भनेको छ, कहिले पुरा पुल भनेको छ, कहिले पैसा भनेको छ, गज्याङ मज्याङ लागेन? ठ्याक्कै कमेडी च्याम्पियन सिजन 3 को फर्म्याट जस्तै। म टप 3 आउने बेलासम्म त बुझेको छैन, तपाईँहरूले बुझ्नुभयो भने आज पनि छैन। त्यस पछाडि मलाई एउटा 30 मिटर बाटो ढलान गर्ने ठेक्का आयो 40 लाख रुपियाँमा। आयो पनि के भन्नु, बाउले पारिदिएको हौ। 5 लाख रुपियाँ बाउलाई बुझाएँ, अर्को 5 लाख स्थानीय नेतालाई बुझाएँ, अर्को 5 लाख सरकारी कर्मचारीहरूले लिए, 4-5 लाख त्यो टोले दादाहरूलाई दिनु परेको, बाँकी रह्यो 20 लाख। अब यो 20 लाखमा ढलान कसरी गरिन्छ भनेर रिसोर्टमा मिटिङ बसिरहेको थियौँ। रिसोर्टको बिलै 3 लाखको आयो। अब यो 17 लाखमा चाहिँ कसरी ढलान गर्ने भनेर सोचेको थिएँ। धन्न बालुवा राम्रो परेछ दिदी, धेरै सिमेन्ट नै खाएन। त्यसपछि बिल बुझाएँ मैले, सबैलाई बाँडियो, कामदारलाई दिने पैसै छैन। अब बिल आउने बेलासम्म बाटो चाहिँ बाँकी रहन्छ कि रहन्न भनेर सोचिरहेको छु मैले। अब यो देश बनाउने ठेकापट्टा सक्दिनँ है मैले भनेर म रियालिटी सोतिर लागेँ। भण्डारीले विनरलाई पुरस्कार दिने ठेका मलाई दियो। हेर्नु त प्रदीप सर अलिकति छ्याक्क नानेको गाडी त यत्रो पो छ त अहिले।
भण्डारीले सिजन 3 को चाहिँ नि अडिसनमा आउने बेला मान्छे बनाउँछु म भन्थ्यो, अहिले मुर्गा बनाइदियो। मेरो जिन्दगीको सबैभन्दा महँगो ठेक्का यो आजको कमेडी हो। 4बाट 3मा आउन महँगै ठेक्का हालेँ मैले। अब सिक्किमेले नै सकेन भनेपछि कतिको ठेक्का होला सोच्नु। ल म त पैसा उठाउन लागेँ है, धन्यवाद।
सबैभन्दा पहिले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँ। सुनिल, तपाईँको लागि मेरो हिस्साको 25 Vote समर्पित गर्न चाहन्छु म, प्लिज।
Thank you.
सबैभन्दा महँगो ठेक्का लिनुभएको रहेछ तपाईँले है, गाह्रो छ नि जिन्दगी। यताबाट सुरु गरौँ कि त्यताबाट?
जताबाट गरे नि हुन्छ, अब अन्तिम अन्तिममा आइसक्यो। जताबाट।
बुवा हजुर,
केही छैन बाबु, अब तिमीलाई के छ, अब मसँग ठेक्का सेक्का दिने केही छैन। के ठेक्का दिउँ? मेरो घर बनाउनु पनि छैन, बाटो बनाउनु पनि छैन, केही छैन। जति छ त कमेडी बनाऊ।
हस्
एउटा कमेडीको पुल छ यो, त्यो कमेडी बनाऊ।
हजुर
अब योभन्दा अर्को तालीको लागि त्यो चाहिँ ठेक्का लास्ट ठेक्का हाल न।
हस्
जे जे गर्नुपर्छ नि नीति, त्यो सबै बुवासँग सिक न।
हजुर हस्
त्यो भोटमा भन्दा नि तिमीले चाहिँ आफ्नो कन्टेन्टमा एकदम फोकस हो। म अझ यो मेरो चाहिँ लास्ट यो हो, जसरी भरतमणिले लास्टमा आएर चाहिँ हिट हानेको थियो नि ड्याङ्ग लाएर हो, त्यस्तै म यो फाइनल राउन्डमा गर्छु भन्ने डिटर्मिनेसन गर।
हजुर।
Best of luck. नाट्येश्वरीले तिमीलाई चाहिँ आशीर्वाद दिउन्, यही मेरो भनाइ छ। ल 50 भोट हाले।
बुवा हजुरले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै सुनिलको लागि 50 भोट समर्पित गर्नुभएको छ। एक्चुली हाम्रो तिनैजना जजेसले, प्रदीप सर र रिचु दिदीले पनि 50-50 भोट समर्पित गर्दै हामीसँग अल टुगेदर 175 भोट भएको छ सो फार।
75।
मेरो त यहाँलाई धेरै धेरै शुभकामना छ अग्रिम। एकदमै डिजर्भिङ टप 3 हो तपाईँ, त्यसमा कुनै दुई मत नहोला।
हजुर
एकदमै एक्साइटिङ थ्रिलिङ जर्नी थियो तपाईँको। त्यो यात्राको लागि पनि धन्यवाद, त्यो रोलर कोस्टर राइडको लागि धन्यवाद तपाईँलाई।
thank you,
मान्छे हँसाउने सम्पूर्ण ठेक्का तपाईँको जिम्मामा आओस् अब उपरान्त।
धन्यवाद
सो तपाईँ धेरै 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 नै प्रगति गर्नुहुन्छ, त्यसमा कुनै डाउट छैन। मेरो धेरै शुभकामना र माया।
धन्यवाद धन्यवाद।
दक्षिणकालीको बोका हो। दक्षिणकालीमा त बोका के गर्न लाग्छ भन्थ्यो नि त। सुनिल कमेडी च्याम्पियनको मञ्चको लोकल हिरो हो क्या।
Thank you,
यस्तो यस्तो क्यारेक्टर ल्याएको छ होइन, त्यो गाउँमा हुर्केका मान्छेहरूले यति चाँडो रिलेट गर्छ सुनिलको क्यारेक्टर। तपाईँलाई सबै संसारको मान्छे हँसाउने ठेक्का परोस् भन्छु म पनि।
धन्यवाद।
तपाईँ एकदमै आउनुपर्ने मान्छे टप 3मा आउनु भएको छ।
हजुर
अबको न हामीले भनेर हुन्छ, हामीसँग पिओडी बनाउने पिओआर बनाउने अधिकार पनि छैन। अब एकदमै जनतामै छ, किनभनेदेखि जनताबाट चुनिएर जनताको भोटले जनताको मायाले बन्ने च्याम्पियनहरू हो। शुभकामना, तपाईँ च्याम्पियन बन्नुहोस्। तपाईँहरू तिनजना मात्रै जो बने पनि हामीलाई खुसी नै हुनेछ।
धन्यवाद धन्यवाद।
आज विशेष अतिथिको रूपमा हाम्रो सिजन 1 र 2 को फाइनलिस्ट र विनर पनि हुनुहुन्छ हामी बीच।
हजुर
हिमेशबाट सुरु गर्न चाहेँ मैले। के छ हिमेश हाम्रो सुनिलजीको लागि?
सुनिल भाइको यो ठेकदारको पर्फर्मेन्स एकदमै गजब लाग्यो मलाई चाहिँ।
हजुर
मैले सिजन 1मा मेरो भोटको ठेक्का चाहिँ भाइलाई दिए भए म अहिले रनर अप मात्र हुने रहेछु होइन। तर भाइसँगको मेरो चिन्जान कमेडी च्याम्पियनभन्दा अगाडिदेखिको हो, एकदमै ट्यालेन्टेड भाइ हो होइन।
हजुर
हाम्रो सङ्गत ओपन माइकमा पनि धेरै नै भयो।
हजुर
त्यही भएर पो 18+ कन्टेन्ट गर्दो रहेछ।
भाइलाई म जितको शुभकामना दिन चाहन्छु।
धन्यवाद।
विकी,
त्यो हामीले कमेन्ट गर्ने त्यो लेभलमा छ जस्तो लाग्दैन। हामी सबै एउटा लर्निङ प्रोसेसमा हो, हामी पनि सिकिरहेको, हजुर सबैजना सिकिरहेको यो संसारमै भन्छु।
हजुर
यो यहीँसम्म पुग्नु नै मलाई चाहिँ एकदमै ठुलै कुरा हो जस्तो लाग्छ। कति कतिबाट छानिएर आफ्नो सङ्घर्ष सबैको मनमा आफैलाई थाहा हुन्छ कि, त्यसको लागि तिमीले आफैले आफैलाई एकचोटि बधाई चाहिँ दिनुपर्छ कि।
हो, thank you दादा।
so beautifully said Vicky.
सुनिल, हामीसँग अन्तिम एउटा अवसर छ अब ग्रान्ड फिनालेमा मञ्चमा उभिनु अगाडि।
हजुर।
अब त्यो हात कसको उठ्छ त्यो रिजल्टले भनिहाल्छ, तर दर्शकसँग तपाईँ भोट अपिल गर्नु सक्नुहुन्छ, प्लिज।
हस्। नमस्कार, म सुनिल खड्का, काठमाडौँ दक्षिणकालीबाट। तपाईँहरूले मलाई कमेडी च्याम्पियनको लामो यात्रामा देख्दै आइराख्नु भएको छ। मैले धेरै लामो समय हँसाउने कोसिस गरेँ हजुरहरूलाई। हजुरहरूलाई यदि म मनपर्छ र नेपालको सिजन 3 कमेडी च्याम्पियन सिजन 3 को विनर भएको हेर्न मन छ भने मलाई सक्दो भोट गर्नुहोला। खल्ती एपबाट नेपालभित्रबाट भोट गर्न मिल्छ, फ्री भोट, पेड भोट स्वेच्छाले गर्नुहोला। र नेपाल बाहिर जो जो साथीहरू हुनुहुन्छ, जतिले मलाई सघाइराख्नु भएको छ अहिलेसम्म, र उहाँहरूलाई मैले कप उठाएर वर्ल्ड टुरमा आएको हेर्न मन छ भने khalti.comबाट भोट गर्नुहोला। Thank you so much.
यो समयमा म हाम्रो दर्शकहरूलाई एउटा विशेष अनुरोध गर्न चाहन्छु। हामीले यो सिजनभरि धेरै नै हुन्छ नि, घर जग्गा लाल पूर्जा धेरै खर्च गरियो यहाँसम्म आउनको लागि भन्ने चिजहरू रिपिटेडली सुनिरहेको चिज हो, तर बेच्नुभयो है तपाईँले?
भैँसी बेच्यो। छैन छैन,
ए, तर यहाँहरूलाई पक्कै पनि जानकारी छ होला, हामीले फ्री भोटको पनि व्यवस्था गरेका छौँ। यदि यहाँहरू सबैजनाले फ्री भोट मात्रै सदुपयोग गरिदिनु भयो भने पनि will definitely get a fair result. तपाईँहरू चाहिँ एक्टिभ भइदिनु पर्यो, आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट चाहिँ गरिदिनु पर्यो, सुनिललाई पनि धेरै भोट गरिदिनु पर्यो।
गर्नु पर्यो।
Thank you so much Sunil, it has been a wonderful journey witnessing comedy and craziness with you. Thank you so much, best wishes. Okay, Vicky, Santosh र हिमेश हुनुहुन्छ हामी बिच। तपाईँहरूको जीवनमा नि पोस्ट कमेडी च्याम्पियन केही परिवर्तन आयो विकी?
र मेरो second phase of life obviously यहीँबाट सुरु भयो। सो म चाहिँ क्रेडिट होल हार्टेडली नै कमेडी च्याम्पियनलाई दिन्छु कि यसलाई।
How beautiful. सन्तोष,
आयो भन्दा नि सिकाइरहेछ भनौँ न,
हामी सबै सिक्दैछौँ,
केही न केही सिकिरहेछ। अब कहिले सिकिन्छ भन्ने चाहिँ थाहा छैन, त्यही नै भइरहेछ।
सिक्ने प्रोसेस टुङ्गिँदैन, ढुक्क हुनुहोस्, न केही नभएसम्म केही पनि हुँदैन। हिमेश,
कमेडी च्याम्पियनले एउटा नेसनल लेभलको प्लेटफर्म दियो, जसले गर्दा मलाई चाहिँ मास अडियन्सले पनि चिन्नुभयो होइन। त्यही अनुसार म अब पोलिटिक्समा जानलाई पनि इजी भयो होइन। कमेडी च्याम्पियन एउटा सिकाइ थियो र यसले जीवनमा राम्रै परिवर्तन ल्यायो।
वेल, अब हाम्रो सिजन 2 र 1 को विनर र फाइनलिस्टहरूको अनुभव त यहाँले सुनिसक्नुभयो। अब फेरि 3जना नयाँ कमेडियनको जिन्दगी परिवर्तन हुँदैछ, अभियसली पोजिटिभ वेमा। त्यो पोजिटिभ परिवर्तनको हिस्सा तपाईँ पनि बन्न सक्नुहुन्छ। We will be presenting another performance right after this Asli Energy break. Stay with us. Welcome back to Red Bull Presents Comedy Champion Season, powered by Disum 5 and 8 and IME Life Insurance. आज यो हप्ता हाम्रो लागि निकै विशेष छ, किनकि हामीले उत्कृष्ट 3 फेला पारेको दिन हो र हाम्रो उत्कृष्ट 3लाई हौस्याउनको लागि हामी बिच सिजन 1 र 2 को विजेता र फाइनलिस्टहरू आउनुभएको छ। Welcome back Vicky, सन्तोष र हिमेश। अब हामी बिच जो प्रस्तुति लिएर आउँदैछ उहाँको नाम नै काफी छ, कमेडी च्याम्पियनका मणि। साँच्चै नै we are really proud उहाँलाई आफ्नो विजेता भन्दा पनि, किनकि उहाँले साँच्चै नै विजेताकै रूपमा नेपाली हास्य व्यङ्ग्यमा one of the most well behave र वेल पेड कमेडियनको इमेज पनि क्रिएट गरिरहनु भएको छ। Welcoming back on stage of Comedy Champion season 3, let's welcome the winner of Comedy Champion season 2, comedy च्याम्पियनका Mani Bharat Mani Paudel.
जजेस नमस्ते, अडियन्स नमस्ते, सबैलाई नमस्ते।
नमस्ते।
मेरो नाम भरतमणि पौडेल, म चाहिँ ताप्लेजुङको हुकुमको एक्का, कमेडी च्याम्पियन सिजन 2 को बेरोजगार। के गरेको हो यो च्याम्पियनले? मलाई त दिन कटाउन भन्दा पनि रात कटाउन गाह्रो क्या। अब दिउँसोभरि सुतेपछि राति के गर्नु हौ? च्याम्पियनले के गरे हो? त्यो कार किन दिएको हो? बरु जब दिएको भए महिनै पछि सेलेरी आउँथ्यो। त्यो कारको अहिले कामै छैन, मम्मीले गुन्द्रुक सुकाउनुहुन्छ छतमा।
Good idea.
प्रदीप सर भन्दा भने यस्तो हुन्छ, तपाईँको होन्डा साइनको जति इज्जत छैन हौ। ए अहिले त पाहुना लिन जाने ल्याउने ओसार पसार कार्यक्रम, कहिले बस पार्कसम्म कहिले एयरपोर्टसम्म। अस्ति फुपूलाई एयरपोर्टमा लिनलाई कुरेर बसिरहेको थिएँ पार्किङमा, दुईजना आन्टीहरू केही नसोधिकन चुप लागेर आफै ढोका खोलेर भित्र पसेर के भन्छन् थाहा छ? भाइ हामी त जोरपाटीसम्म मात्रै हो, मिलाएर गर्नु ल। झनक्क रिस उठेर फनक्क फर्केर भन्ने मैले पनि, भण्डारीले दिएकै यति छ, अब के मिलाउनु योभन्दा बढी। ए डिस हान्ने भाइ पो हुनुहुँदो रहेछ, हामी त ट्याक्सी भनेर चढेको रे। रिचा म्याम।
हजुर।
सबैले ट्याक्सी जस्तो देख्छन् हौ, मैले मात्रै हो कार जस्तो देख्ने त।
सन्तोषले यत्रो लिएर आएको थियो झन्।
रिमा, ए रिमा, सेतो कलरको दिएछन् कि यति हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ। अब हिलो लाग्यो भने सन्तोष थापा जस्तो देखिन्छ, अब टाटै हिलो लाग्यो भने त्यो बिकीले ट्याटु हाने जस्तो देखिन्छ। यता फेरि मेरा भोटर्सहरू खुसी भएर अनेक बोल्दा रहेछन्, ए भरतमणिको त अहिले चकाचक छ, गाडी फेरि फेरि हिँड्छ भन्दा रहेछन्। गाडी त्यही हो, बोरिङको पानीले पहेँलो भएको हो। ट्राफिकले दुईचोटि भइसक्यो चिट काटेको। ए बाबा बोरिङको पानीले भन्छु, यातायात कार्यालयको अनुमति बिना कलर फेर्न मिल्दैन भन्छ। आज चाहिँ घरबेटीलाई मजाले मस्काउनु पर्यो, कति पहेँलो पानी फ्यालेको भनेर गएको। आन्टी हुनुहुँदो रहेछ घरमा। आन्टी यत्रो भाडा तिरिसकेपछि कमसेकम पानी त पानी जस्तो झार्नु पर्यो नि, किन पहेँलो भनेको। आन्टी बोल्नुहुन्न। आन्टी हेर्नु ट्राफिकले मलाई दुईचोटि भयो चिट काटिसकेको, अब पनि चिट काट्यो भने म जान्दिनँ, पानी चाहिँ सफा आउनुपर्छ भनेको। आन्टीले पानी ट्याङ्कीमा पानी सफा आउँछ भनेर चुना हालिदिनु भएछ, अहिले गाडीको कलरै छैन। के होस्, देश विदेश जाँदा थाहा भयो मेरो गाडीको मेरो कारको खुबै चर्चा हुँदो रहेछ। ए मेरो कार त यति फेमस यति फेमस यति फेमस, मेरो कारकै कुरो गरेर सन्तोष थापाले करियर बनायो। सन्तोष सर भन्दा भने यस्तो हुन्छ कि यो मेरो सिजनमा दुईटा साथीहरू पनि अनौठा थिए नि, एउटा परिवारको दुःख देखाएर रुवाउने, अर्को स्टेजमा आफै रुने। अब यिनीहरूले मलाई भरतमणि त कार पाएर फुर्ती लायो भन्छन्। कहाँ लाएँ मैले फुर्ती? कहाँ लाएँ फुर्ती? तिमीहरूको बाइक र स्कुटी हिँड्दा गाडीले जोगाइदिएकै छु त, फुर्ती लायो। प्रदीप सर मैले यिनीहरूलाई भेट्दाखेरि म कारमा हुँदाखेरि मेरो त कार छ, म कारमा घर जान्छु, तिमीहरू हिँड्दै आऊ मैले भनेको छैन। यिनीहरूलाई मैले ससम्मान भनेको छु, त्यो डिक्कीको सामान सिटमा राखेर तिमीहरू डिक्कीमा म्यानेज गर। औकात अनुसार राखेका छुइनँ मैले। अब बिक्की मुला मलाई फेरि होच्याउँछ, अन्त के हो भडत। इनफ्याक्ट यस्तो गाडी त सिक्किममा साग बेच्नेले चढ्छ।
भन्यो होला, भन्यो होला यसले।
मैले पनि भन्दै पर्फर्मेन्स झुर गरेर इमान बेच्नुभन्दा साग बेच्नेसँगै गर्व गर्छु। ए रुन्चे मुला। यो अर्को औँसी, फेरि यो अर्को औँसी, नाना थरी बोल्दो रहेछ यार। भरत मणिको गाडी बुढीको अमिलाले तान्दै थियो। त्यो दिन सुटिङसम्म मैले छोडिदिएको, दाजु तेल छैन भनेर घरसम्म पनि मैले पुर्याइदिएको। पर्सिको पल्ट यसो भिडियो हेर्छु त नाना थरी बोलेको छ। अहिले त सन्तोष थापा र मेरो बोलचाल छैन नि। नै नै म बोल्छु ऊ बोल्दैन, जबसम्म हुने र पुग्ने कुरा गर्दैनस् तबसम्म बोल्लास् भनेको छु, बोल्दैन। अस्ति एउटा प्रोग्राममा गएको, यस्तो दामी इन्सिडेन्ट छ नि प्रदीप सर। अस्ति एउटा प्रोग्राममा गएको, हाम्रो कैलाश कार्की अनि सुमन कोइराला दले दाई, म, सुमन कार्की अनि सन्तोष थापा। म अचम्मै परेँ हौ सर, यति अचम्म पऱ्यो कि सन्तोष थापालाई मात्रै सम्मान, चारजना एकातिर, सन्तोष थापा अर्कातिर। ए बाबा, पञ्चे बाजा बजाएर, पञ्चकन्या राखेर, दियो कलश अगाडि राखेर है, धुमधामका साथ, झकी झकाउका साथ, खादा माला अबिर लगाएर सन्तोष थापालाई मात्रै सम्मान। ए बाबा, यस्तो पनि गाउँ छ नेपालमा, यो के भएको त यस्तो भनेर मैले वडाध्यक्षलाई बुझेँ। वडाध्यक्षज्यू, कसैका निधारमा एउटा अबिरको टिको छैन, सन्तोष थापालाई यत्रो सम्मान भनेको। सरी हजुर, हाम्रो गाउँमा पहिलोचोटि गाडी ल्याउने ड्राइभरलाई सम्मानै गर्छौँ। हिमेश पन्त र मेरो गाडी जुन दिनदेखि यसले सिराने लायो नि, त्यो दिनदेखि मैले यसलाई ड्राइभर राखेको छु। आफ्नै सम्झेर माया गरेर कुदाउँछ। अझै राख्छु म 2-4 वर्ष यसलाई। यो भरतमणिले विक्की र सन्तोषलाई कति हेपेर कति होच्याएर बोलेको भन्नुभयो होला, सरी है, माफ पाउँ है, मैले यिनीहरूलाई होच्याएको होइन। यिनीहरूले पनि कुनै दिन कार चढ्लान्, यिनीहरूले पनि कुनै दिन कार चढ्ने औकात बनाउलान्, तर कसो मलाई यिनीहरूले कार चढेको दिन म भाडामा भए पनि हेलिकप्टर चढ्छु। अब त नि सन्तोष सर, भरतमणि सम्झेर हेप्नेलाई नि नागमणि भएर डस्ने हो पारिदियो। त्यही माथि मेरो कार नि, कार मात्रै होइन, दर्शकले दिएको मायाको उपहार हो। कोही कोहीले फेरि च्याम्पियन जितिसकेपछि यसको भाउ बढ्या छ भन्दा रहेछन्। आलुको बढ्छ, बन्दाकोपीको बढ्छ, घिरौलाको बढ्छ, मेरो नबढ्नु। एउटा प्रोग्राममा हँसाएको 1.5 लाख माग्दा डिमान्ड भयो अरे। करोडौँ अरबौँ खान्छन् नेताहरूले, केही भएको छैन। हामी हँसाउन हिँडेकाले 1.5 लाख माग्दा डिमान्ड। भरतमणि महँगो भयो अरे। अब आधी किलो घिरौलामा म 1 घन्टा हँसाउँदै हिँड्छु नि त, अब घर त लिएर जानै छ। फेरि एक दुई घर आफन्ती क्या रिचा म्याम, ए भरतमणि त च्याम्पियन जितेर कार पाएर घमण्डी भयो भन्छन्।
हजुर,
कतिजनालाई बोकेर पालो पुर्याउनु हो मैले?
गाह्रो छ, गाह्रो छ।
अब घमण्डी भएको होइन भनेर म चाबी दिउँ कि नामसारी गरिदिउँ त? अब नामसारी गर्न पहिला भण्डारीले मलाई गरिदिनुपर्छ होला नि त। अब फेरि हाम्रा ठुलोबा चुवाचे व्यवहारका छन् क्या मान्छे।
चुहाचे।
ए यो भरतमणि कार पाएर हाम्रा कुरा सुन्दैन भन्छन्। सुन्दिन त, कारको सिसा लगाएको हुन्छ। फुल भोल्युममा सुगम पोखरेलको गीत बजायो कुदो। अब हेर्नु न, यो कारै पास नगरिदिने भण्डारी दाईका के कुरा गर्नु। मलाई विशाल दाईका बारेमा बोल्नु पर्दा चाहिँ म थाकेर आउँछु हौ।
हामी पनि हो।
ए बाबा, के भन्नु विशाल दाईलाई, यो विशाल दाई मान्छे नि लास्टै कैँटे क्या। सर्च गर्ने गुगलमा साह्रै खतरा पो छ त। उहाँलाई सुहाउने नाम यही हो भनेर मैले कति दुःख गरेर खोजेको शब्द हो यो। विशाल भण्डारी मान्छे लास्टै कैँटे, एक नम्बरको कप्टी, अझै एक थोक भन्छु कोही नरिसाउनु ल, लिच्चड। वर्ल्ड टुर भनेर दुबई घुमायो। ए सरी है, यो दुबई घुमाएको भन्ने शब्द मैले फिर्ता लिएँ है, दुबई पुर्याएको अनि ल्याएको। रिमा तपाईँलाई त थाहा छ नि, दुबई युएई पुरै होइन नि, दुबईको पनि बर दुबई।
ओ गड,
अब विशाल भण्डारीलाई यो विश्व नै दुबई मात्रै हो जति लाग्छ क्या। भन्दा भने यस्तो हुन्छ, विशाल दाईले हाम्रा देशका नेतालाई नि सन्तोष सर कहिल्यै नराम्रो भन्न मिल्दैन नि, चोरले नेतालाई सम्मान गरेकै राम्रो। अब यस्ता कप्टी लिचडहरूका कति कुरा गर्ने, माहौललाई एकछिन रमाइलो बनाउन है कि कसरीमा। म चाहिँ तपाईँ देख्ने बित्तिकै लत्राक लुत्रुक हुन्छु खुसीले, साह्रै मनपर्छ हौ तपाईँ मलाई, साह्रै नै मन पराउँछु म तपाईँलाई साँच्चै नै। ए बाबा, ए एकछिन एकछिन एकछिन, हिमाल चढ्न जाने सबै नि टुप्पीमा पुग्दैनन्, बेस क्याम्पदेखि पनि फर्किन्छन्।
ऋषभ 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 भनेर आत्तिनु पर्दैन, यसको उपाय छ। तपाईँ चाहिँ मलाई असाध्यै मनपर्छ, तर मलाई थाहा भयो यहाँ आएपछि ऋषभसँग हल्ला चलाएर छ। तपाईँहरूको कसरी जोडी सुहाउँछ? मैले त कुनै एङ्गलबाट हेर्दा जोडी सुहाएको देख्दिनँ त। ए कहाँ क्राउन लगाएर रथ चढाएर परिक्रमा गराउनु जस्ती रिमा, कता जेब्रा झोला झुन्डाएर ट्र्याक्टर चढाउनु जस्तो ऋषभ। ए बाबा, 24 वर्षको केटो 42 वर्षको जस्तो देखिन्छ, कसरी सुहाउँछ जोडी? त्यति राम्री फुल जस्ती रिमा। एउटा थियो अर्को लेपासो लाग्ने, अहिले छैन नि त। यहाँ आउँथ्यो रिमाजी यता होस्टिङ गरिरहनु भएको छ, ऊ कमेडी क्लब गरेर नाचिरहेछ। आफ्नै साथी हो मेक्सम गौडेललाई के धेरै भन्नु र। मेक्सम गौडेलले यो स्टेजमा आगो बाल्न नसकेर भण्डारीले उसका घरमा चुलो बालिदिनु परेको। अब तपाईँहरूलाई भन्दा भने जस्तो लाग्ला है, आफ्नै साथीलाई मैले कति भन्नु र। मेक्सम गौडेलले 2 सिजन होस्टिङ गरेको, सुमन कार्कीले एक एपिसोड आएर भ्याइदियो। तर रिमा घुमिफिरी तपाईँतिर आएँ, तपाईँ चाहिँ मलाई असाध्यै मनपर्छ क्या, साह्रै राम्री लाग्छ। हेर्नु न, ट्यालेन्टमा ट्यालेन्ट, मन त्यत्तिकै सफा छ, हाइटमा हाइट, रूपमा रूप। अब पढाइ सढाइ अकडम बकडम के गर्नुभयो मलाई थाहा छैन, तर सुन्दरतामा चाहिँ डिग्री गर्नुभएको छ। रिचा म्याम यति भनेपछि त एउटा कुरो भन्न मिल्छ होला नि त।
हजुर भन्नु न, भनिदिउँ, केही छैन।
I love you Rima.
I love you too Bharat.
यत्रो मान्छेका अगाडि I love you two भन्नुभएको छ, भरे सुटिङ सकेर मेरा गाडीमा चढ्न मान्नु भएन भने म त रिसाउँछु है।
फस्यो फस्यो।
अब कपालै नभएकाले यत्रो भन्दा त सिजन खेप्नुभयो, कपाल भएको छु त म।
यत्रो
आज साँच्चै मनोज सर चाहिँ हुनुहुन्न रहेछ नि, कहाँ गिफ्ट लिन जानुभयो?
मलेसिया।
मलेसिया गिफ्ट लिन जानुभयो। अहिले मनोज सर नभएको बेलामा एउटा सत्य घटनामा आधारित एउटा इन्सिडेन्ट भनिदिउँ। पहिला च्याम्पियन टूमा हुँदाखेरि जब जब राम्रो राम्रो पर्फर्मेन्स गर्थे त्यति बेला मनोज सरले मलाई के के कमेन्ट गर्नुभयो तपाईँहरूलाई थाहा छ नि। मनोज सरले मलाई भन्नुहुन्थ्यो कि भरत अब तिमी यति धेरै व्यस्त हुन्छौ कि लास्टै व्यस्त हुन्छौ। मनोज सरले भनेको मिलो, म व्यस्त भएँ, तिमी देश विदेश घुम्छौ, घुमे पनि। अब तिमीलाई आयोजकले देश विदेशबाट तारान्तार प्रोग्रामका कल आउँछन्, हो रहेछ, आयोजकको कल पनि आयो। अस्ति भर्खरै एउटा विदेशको आयोजकले मलाई फोन गर्यो, भरतजी यार टेन्सन नलिनुहोस् न मनोजजी, हाम्रो कतिचोटि सँगै प्रोग्राम भएको छ, तपाईँ हाम्रो देशमा आउनुहोस् न, नेपाल तपाईँलाई खुसी बनाएर पठाउने जिम्मा हाम्रो। मनोज गजुरेल सरको नाम लिइसकेपछि त नजाने कुरा भएन, गएँ। ए प्रोग्राम भव्यताका साथ सम्पन्न भयो, ए आयोजक पनि खुसी होइन, दर्शक पनि खुसी। मनोज गजुरेल सरले भन्नुहुन्थ्यो तिमीले अब अट्टी नअट्टी लगेजभरि उपहार ल्याउँछौ। उपहार ल्याएँ तर पारिश्रमिक चाहिँ दिएन नि त। खै मैले पर्फर्मेन्स गरेको पारिश्रमिक खै भनेको यति गिफ्ट किनिदिएपछि मनोज गजुरेल त उफ्रिँदै गएको थियो, त चाहिँ के भएको अरे? प्रदीप सर 2 सुटकेस उपहार ल्याइयो, अब त्यत्रो पेटीकोट मैले के गर्नु?
पेटीकोट रे।
प्रदीप सर महाजात्राको व्यापारको कुरै नगरौँ, पहिला कालो चिया खाने पैसा पुग्दैन थियो, अहिले कालो चिया खाँदा टिप्स दिनुहुन्छ। प्रदीप सरले वेटरलाई टिप्स दिएको पैसाले वेटरले अर्को रेस्टुरेन्ट खोलिसक्यो। अहिले त प्रदीप सर त कस्तो हो थाहा छ? अँ भाइ हातका मैला सुनका थैला के गर्नु धनले, महाजात्रा बनायो विपिन कार्की खेलायो आनन्द मनले। अँ भाइ तपाईँले होन्डा चढेर पनि महाजात्रा बनाउनु भयो सर, हार्ली चढ्न पाएको भए? अब यी हार्ली चढ्न पाएको भए त टाइटानिक, तर टाइटानिक बनाउँदा नि विपिन कार्कीलाई नै खेलाउनुहुन्थ्यो। तर तपाईँले कमेडी मुभी बनाउनु भयो, कमेडी मुभी चलाउनु भयो, तपाईँले मुभी चलाएपछि हामी कमेडियनहरूको पनि इज्जत बढेको छ। Thank you so much Richa ma'am, मलाई thank you so much भन्नु है।
Thank you so much.
बच्चा हेल्दी जन्मियो नि,
एकदमै।
मेरो ठुलो योगदान छ नि। सिजन 2 मा आमा र बच्चा दुइटैलाई हँसाएको होइन मैले?
हजुर ए हो, म त
अँ रुँदै जन्मियो भन्नु होला, फेरि त्यो विकीको पेन्टोमाइमको असर हो, मेरो दोष छैन। सन्तोष सर, अब हास्य व्यङ्ग्य क्षेत्रको महारथी हुनुहुन्छ, तपाईँलाई मैले धेरै भन्ने हिम्मत आँट साहस केही पनि गरिनँ। सिर्फ एउटा प्रश्न गर्छु, त्यसको जवाब दिनु होला सर। कोही कसैले जहाँ पाए त्यहीँ कुनै पनि अवस्था नबुझी जति बेला मन लाग्यो त्यति बेला एउटा जोक्स जाओस् न, एउटा क्यारिकेचर जाओस् न भन्ने मान्छेलाई के जवाफ दिने सर?
त्यो बेलामा केही पनि नदिने, खिस्सा हाँस्ने।
हजुर ठिक छ, अब यति भन्दा हुने रहेछ। अस्ति एउटा राम्रो पञ्च भेट्यो नि मेरो। जे होस्, कमेडी च्याम्पियन सिजन 2 ले मलाई दर्शकमाझ परिचित गरायो। कमेडी च्याम्पियन सिजन 2 भने यो स्टेज भनेको मेरो घर हो। यो घरप्रति सधैँ आभारी छु, कृतज्ञ छु। Thank you comedy champion team परिवार। बाँकी छ, बाँकी एकछिन न, यो त भरतमणिको ग्वाला हो नि त।
काटिदिन्छन् अब धेरै लामो।
म त अझै एकछिन दिने टाइपमा आएको नि त, फेरि धेरै भएको थियो नि, यहाँ हँसाउँदैन नि केटाहरूले। सिजन 2 ले मलाई यहाँसम्म पुर्यायो। साँच्ची त्यो के अरे सिजन 3 पनि आउन लाग्यो है, है? ए यही पो हो, ए यो टप 3 हो। अनि म त यहाँसम्म त ओपन माइक नै होला भन्ने ठानिरहेको थिएँ त, ए टप 3 भइसकेछ। साथी हो, भान्जीलाई छोडेर दुईटालाई भने है। साथी हो, यही किसिमको यस्तै खालको कमेडी गर्दै हिँड्ने हो भने नि तिमीहरूलाई माधव कुमार नेपालको पार्टीमा पनि ठाउँ छैन। यिनीहरूलाई अझै पुगेन, एक थोक भन्छु ल अझै।
धनक।
आएको बेला किन छोड्नु? साथी हो, एक केटा हो, यो ब्रेनमा नि हाल्नुपर्छ है कहिलेकाहीँ। यस्तै नै कमेडी गरेर मार्केटमा हिँड्यो भने नि तिमीहरूलाई काठमाडौँका घरबेटीले कोठा पनि दिँदैनन् ल। अब मैले सिजन 2 जितेर हिँड्दा त घरबेटी अङ्कलले माया गर्नुहुन्न मलाई, तर मलाई घरबेटी आन्टीले चाहिँ माया गर्नुहुन्छ। हो क्या? एउटा चक्लेट थियो भने म्याक्सीमा टोकेर आधी दिनुहुन्छ। घरबेटी अङ्कलले चाहिँ माया नगर्ने, चक्लेट ट्राउजरमा टोक्नै नमिल्ने रहेछ। अस्ति क्या सन्तोष सर, नयाँ वर्षको बेला घरबेटी अङ्कलले मलाई रक्सी खान निमन्त्रणा गर्नुभयो। हेलो कलाकारको नेतागण, आज त नयाँ वर्ष, आऊ ठोक्काउँ। म पनि फर्स्ट टाइम रक्सी खान गएको घरबेटीसँग, गएर मजाले ठोकाएँ। 2-3 प्याक पानी नहाली खाइरहेको थिएँ बुढाले, मनमा लागे जति बोले, को कलाकार, के को कलाकार, छिमेकीको पो कलाकार त, मेरो त भाडावाल, अमेरिका पुगेर आएँ भन्दैमा ग्रिन कार्ड हुन्छ? ससुराबालाई इङ्ग्लिसमा के भनिन्छ थाहा छैन, मेरी छोरीलाई जिस्काउने, मेरी छोरीलाई आँखा लाउने। मैले पनि भन्दै, आँखा लाउने नै पाकेको फलमा हो भने यो फल यत्तिकै राख्नु भने त किराले खान्छ। यस्ता यस्ता धमिरा भन्दा त किरा नै ठिक। यति भन्दै थिएँ, बुढा त एकछिन पछाडि झ्याप, म पनि झ्याप। अब रिचा म्याम थाहा छ तपाईँलाई, म झ्याप भइसकेपछि सुत्छु।
मलाई कसरी थाहा हुन्छ?
अस्तिको पहिलाको सिजनमा थाहा छैन तपाईँलाई? मैले कति न म कतिखेर झ्याप भएर सुत्छु हेर्नु है म्याम भनेको छु र मैले। अब म झ्याप भएँ, म सुतेँ। सुतिसकेपछि मेरो हातमा माइक हुँदैन। बिहान मभन्दा चाँडो घरबेटी खुर्र तल आउनुभयो। खुर्र तल आएर ढोका ढ्याक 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 पार्नुहुन्छ। अब घमण्डी केटो म एकैचोटिमा कहाँ खोल्छु, त्यही पनि घरबेटीका कुरा सुनेर कप्टी गरेर चुप लागेर सुतिबसेको के गर्दा रहेछन् भनेको खुर्र पछाडिपट्टि गएर त्यो सिसाको झ्यालमा नाक अनुहार मुख सबै टाँसेर क्या, ओहो कलाकारको हिमोग्लोबिन झ्याल ढोका डाम डुम थुनेपछि त लुगै नलाई पनि सुत्ता हुँदो रहेछ।
कप्टी, ल ल ल ल, मैले आज त अक्खा सपना देखेको छु, कति तिमीले मात्रै देख्छौ, माथि आऊ खुर्र भन्नुभयो। होला नि त बाले केही राम्रा सपना देखा होला नि भनेर म पनि खुर्र माथि गएँ। माथि गएको कागती पानी ठ्याक्क रेडी रहेछ, एक एक सर्ट हान्यो। त्यहाँदेखि घरबेटी बा के भन्न थाल्नुभयो भने, भरत भाइ म त अचम्म परेँ हौ, सपनामा पनि कहिलेकाहीँ त रियालिटी जस्तो पो देखिँदो रहेछ। म त छक्क परेँ, चारजना नेताहरूले पार्टीमा पनि पैसा छ, झोलामा पनि छ, अब यो पैसा बोकेर गाउँ जाँदाखेरि मतदाताले घोप्टो पारेर हानिहाल्छन्, यो पैसा ब्ल्याक मनी हो, व्हाइट मनी बनाउनलाई 5 तारे होटल खोलौँ भनेर कुरा गरिरहेको थिएँ। अब घरबेटी भएको सपनामा योगेश भट्टराई बोल्नुभयो,
आयो।
साथीहरू, हामीले होटल निर्माण गरिसकेपछि सबैलाई welcome गर्न हामी आतुर छौँ, तर कमेडी च्याम्पियन सिजन 3 का साथीहरूलाई गेटबाटै प्रवेश निषेध। होस्टलको फ्री भात खाएर मजाक गर्ने तरिका यही हो। 2 लाख भ्युज कटाउन सिजन 2 को विनरै आउनु पर्ने। हाम्रो एउटै मात्रै नारा छ साथीहरू, बिरालो कालो होस् या गोरो, मुसा मार्नुपर्छ। र अर्को कुरा, हाम्रो होटलमा घिरौला पाक्दैन। घिरौला भनेको इग्नोर हो, जति नै महँगो भए पनि त्यो चिजलाई म मन पराउँदिनँ। घिरौला भनेको झ्याउ हो। झ्याउ भनेको फेरि पूर्वतिर सुँगुरको मासुमा हालेर खाने याङमेन भन्ने हुन्छ, त्यो हाम्रो मूलवासी साथीहरूले बडो मजाले बनाएर खानुहुन्छ। खानु मात्रै हुँदैन, मलाई पनि दिनुहुन्छ, मिठो हुन्छ। मैले भन्न खोजेको कुरा के हो भने याङमेनको स्वादमा त्यो घिरौला पाक्दैन। तपाईँहरूलाई थाहा छ, अवगत गराउन चाहन्छु, मेयर बालेनलाई हाम्रो श्रद्धेय कमरेड केपी शर्मा ओलीले एउटा तबला उपहार दिनुभयो। अहिले हेर्नु त गिरिबन्धुको काण्ड निकालेर उल्टै बजाइदिनु भएन मेयरले। हो त्यस्तै साथीहरू, हाम्रो होटलमा आउँदा पनि कस्टमरले तेरो घिरौला तै खा भन्यो भने को जिम्मेवार हुन्छ? त्यसकारण के खाने र के नखाने भन्ने मेनुमा क्लियर हुनुपर्छ। अब यतापट्टि प्रचण्ड बस्नु भएको थियो, उहाँ भन्नुभयो निश्चित रूपमा के खाने र नखाने भन्ने कुरा सेटिङ गर्दा मिल्छ क्या, अहिले नै त्यसरी हतारिन पर्दैन। त्यही माथि यो होटलको सेटिङ चाहिँ मेरो अनुमति बिना चेन्ज भयो भने फेरि उथल पुथल हुन्छ है। म त फेरि नि साथीहरू भित्तैमा पुर्याइदिन्छु। जो कस्टमरले 17,000को बिल निकाल्छ त्यसले 5,000को डिस्काउन्ट चाहिँ पाउँछ। यदि त्यस्तो भएन भने म फेरि भित्तामै पुर्याइदिन्छु, उथल पुथल हुन्छ, म हुन्छ यस्तै हो लेखेर राखे हुन्छ। यतापट्टि प्रचण्डले रिस देखाउनु भयो, यतापट्टि रामनारायण बिडारी हुनुहुन्थ्यो।
ओहो
ओहो, रिस चुरले फुलिएर मजाले खसीको पक्कु खाने, मजाले चिरिप्प पार्ने रौसी खाने, मजाले बालेनका कुरा काट्ने, मजाले रवि लामिछानेका कुरा काट्ने, मजाले डाक्टर बाबुराम भट्टराईका पनि कुरा काट्ने, यस्तो राम्रो कसैले नसुन्ने साउन्ड प्रुफ रुम कहाँ पाइन्छ भनेर भन्दा हाम्रो होटलमा बनाउने क्या, आइडिया ल्याउने क्या महोदय, आइडिया। यो सम्मानित इजलासमा तेरी बोर्ड मिटिङ चलिरहेछ, के को इजलास साइको?
योगेश भट्टराई।
यो बाणी यो सम्मानित मिटिङमा एउटै कुरो भन्न चाहन्छु महोदय, यो होटल सप्रे यही देशमा, यो होटल बिग्रे विदेशमा, दुइटै हातमा मोमो चाउमिन। यतापट्टि दीपक बहादुर सिंह हुनुहुन्थ्यो राप्रपाका, उहाँ बोल्नुभयो, यस्तो हो भनेदेखि महोदय, हामी बिच प्रतिस्पर्धा र प्रतिशोधको भावना छ भनेदेखि आज नै हामीले होटलको मेनुमा राजाको फोटो हालिकन बालेनहरू जस्ता सेफलाई भर्ती गर्नुपर्छ भनिकन राप्रपाको समर्थन छ।
दामी नयाँ ल्याएको।
यदि त्यस्तो हुँदैन भनेदेखि अब पारा र पारामा होटल चल्दैन महोदय, अब नीति र कानुनले मात्रै होटल चल्छ भनेदेखि राप्रपाको समर्थन छ। मैले एउटा कुरा भर्खरै भने, मलाई एउटा मात्रै कुराको याद आयो महोदय, मलाई भर्खरै एउटा उखान फुरेको छ भनेदेखि एउटै मात्रै कुरा भन्न चाहन्छु, नेपालीले बियर पायो सित्तनमा खिर खायो। भरत भाइ सपना त सकियो त। यति कुरा भन्न विशाल भण्डारी दाइले मलाई 1.5 लाख तिर्नु भएको छ। Thank you so much.
Bharatji,
हजुर,
तपाईँको यो प्रस्तुतिसँगै सिजन 3 को त्यो हाँसो व्यङ्ग्यको सबै भोग तृप्त भयो बल्ल आज, होइन sir? Welcome back to Comedy Champion. It's an honor to have you back है।
thank you so much, thank you so much,
साँच्चै नै तपाईँ एक सेकेन्ड पनि मुख बन्द भएको छैन, हाँसेको हाँसै।
thank you so much,
Thank you. तपाईँको उपलब्धि नै त्यही होला। साँच्चै नै तपाईँले प्रस्तुति दिइरहँदा मलाई चाहिँ कस्तो अनुभव भइरहेको थियो भने यो मञ्चमा उभिएर गरेका हरेक प्रस्तुति मेरो आफ्नो पनि कतिचोटि चाहिँ मलाई आज प्रोभाब्ली मैले मेरो बेस्ट दिन सकिनँ कि जस्तो डाउट भइरहेको हुन्थ्यो, तर साँच्चै नै यो मञ्चको सार्थकता तपाईँको प्रस्तुतिसँगै भएको छ भरतजी। Thank you so much.
thank you so much, एकदमै आभारी छु।
Pradeep sir.
Bharat champion हुनु किन भयो भन्ने आज पनि बरकरार छ क्या, त्यो इनर्जी आजसम्म पनि उसको छुटेको छैन।
Thank you so much sir,
एकदमै मलाई त साँच्चीकै टाइम ट्राभल गरेर सिजन 2मा जान पाउने भए म सिजन 2मै बसिराख्थेँ।
thank you so much sir,
Bharat साँच्चीकै यो मञ्चलाई यार पवित्र बनाइदिनु भयो यार, सिजन 3 को मञ्चलाई तपाईँ आएर।
thank you so much sir,
अब तपाईँलाई के शुभकामना दिने? सबैभन्दा महँगो कमेडियन हुनुहुन्छ र सबैभन्दा बिकेको कमेडियन हुनुहुन्छ, योभन्दा तपाईँलाई के अझ शुभकामना दिने कि यस्तै जीवन चलिरहोस् तपाईँको।
thank you so much sir, आशीर्वाद लागोस्।
रिचुदी।
लौ न के भयो, आँधी तुफानै आयो क्या भरतको पर्फर्मेन्स पछि। कस्तो अनस्टपेबल थियो नि त आज भरत। एउटा पोइन्टमा आएर त अब नसके हुन्थ्यो है, नसके हुन्थ्यो है, नसके हुन्थ्यो भइरहेको थियो होइन। तर उसले कमेडी च्याम्पियन सिजन 2मा आफूले गरेको प्रस्तुतिको एउटा पुरा समरी आज एउटा पर्फर्मेन्स थ्रु दियो हामीलाई। त्यो चाहिँ एकदमै ठुलो कुरा हो भरत। हामी पनि एकदम वेट गरिरहेको थियौँ यो सिजनमा कहिले आउँछन् पहिलाको सिजनको हाम्रो विनर्सहरू, फाइनलिस्टहरू भनेर। तपाईँले पर्फर्मेन्स दिइराख्दा तपाईँको त्यो भोक तिर्खा प्यास जति सबै रित्याइदिनु भयो क्या आज। एकदम धेरै प्रगति होस् तपाईँको, त्यही देख्न चाहन्छु।
Thank you so much ma'am, आशीर्वाद लागोस्।
Thank you.
अब भरत बाबु मैले के भन्नु है, अब त सबै त आफ्नो प्रस्तुतिबाट देखाइसक्नुभयो, यत्रो मान्छेले हाँसिरहेछ। अब तपाईँले त्यत्रो अहिले अमेरिका अरू अरू पनि देश घुमेर आउनुभयो।
हजुर सर,
अब यहाँ त अहिले यही 300-400 मान्छेहरू मात्रै यहाँ छ, त्यहाँ त तपाईँले त हजारौँ हजारको अगाडि गर्नुभयो नि।
हजुर सर,
अनि त्यो उहाँहरूले गरेको माया सम्मान भन्ने कुरो त्यो कसरी पाउनुभयो, त्यो कहाँबाट पाउनुभयो भन्ने त्यो कुरो यहाँलाई नै थाहा छ, त्यो हामीले बताइरहनु पर्दैन। र त्यसै गरेर यहाँले आफ्नो यो कार्यक्रम, आफ्नो प्लेटफर्म, आफ्नो पुरानो घर जहाँबाट तपाईँ उत्पत्ति हुनुभयो त्यो घरलाई माया गरेर आएर यहाँ आएर जो हामीलाई यहाँ साथ दिनुभएको छ, नयाँ भाइ बहिनीहरूलाई उत्साह दिनुभएको छ र यहाँबाट केही सिक्ने मौका पाउनुभयो भन्ने मलाई लागेको छ। भाइलाई धेरै धेरै धन्यवाद।
thank you so much, thank you so much sir,
Bharatji, तपाईँ आफै पनि कमेडी च्याम्पियन सिजन 2 को विजेता भइसकेको मान्छे, अब व्यस्त हुनुहुन्छ, देशमा विदेशमा भएका अन्तर्राष्ट्रिय स्तरको कार्यक्रमहरू गरिरहनु भएको छ। तपाईँको यो डेडिकेसन, यो कमिटमेन्ट र यो मेहनतको लागि हामी एकपटक शिर निहुर्याएर नमन गर्न चाहन्छौँ भरतजी। तपाईँ
thank you so much, thank you.
तीनजना साथीहरू हुनुहुन्छ जो तपाईँहरूले गरिसक्नु भएको यात्राको बाटोमा फेरि हिँडिरहनु भएको छ। केही छ विशेष तपाईँको व्यक्तिगत अनुभवबाट?
म पनि उहाँहरू जस्तै यही स्टेजबाट आएको हो, त्यसकारण उहाँहरूले जति गर्नुभएको छ दर्शकले निहालिराख्नु भएको छ, पक्कै पनि डिजर्भिङलाई च्याम्पियन बनाउनुहुन्छ म आशा छु, म आशा गर्छु।
भरतजी, हामीले एउटा उपहारको पनि व्यवस्था गरेका छौँ, तपाईँलाई चाहिँ पक्का काम लाग्छ होला यो, हाम्रो हेयर केयर पार्टनर श्रीकेशको तर्फबाट। Please, thank you so much Bharat.
हस्, thank you so much,
Please make yourself comfortable. Thank you.
thank you, thank you so much.
Bharat Mani पौडेलको लागि बेजोड तालीको अपेक्षा गऱ्यौँ हामीले, the winner of Comedy Champion season 2।
Season. Powered by DSM 5 and 8 and IME Life Insurance. आजको रमझम, आजको रमाइलो यहीँ सिद्धिएको छैन। हामी बीच अब प्रस्तुति लिएर आउँदै हुनुहुन्छ एकजना यस्तो कमेडियन जसले कमेडी च्याम्पियन सिजन 1 मा विजेता जतिकै चर्चा कमाउनु भएका प्रतिस्पर्धी। हुन त उहाँ टप 9 बाट बाहिरिनु भएको थियो, तर वाइल्ड कार्ड पर्फर्मरको रूपमा फेरि कार्यक्रममा भित्रिएर प्रतिभाशाली व्यक्तिको लागि एउटा अवसर नै काफी छ भन्ने ज्वलन्त उदाहरण दिएर जानुभयो हामी सबैका प्रिय दले दाईले। Welcoming back on stage the organic comedian of Comedy Champion, Suman Koirala.
नमस्ते। आरामै हुनुहुन्छ सबैजना?
आरामै आरामै।
म त दुखी छु नि, घरायसी समस्या। अस्ति श्रीमतीजीले ब्युटी पार्लर गएर कपाल हरियो बनाएर आउनु भएछ, राँगो पछाडि लागेर। राँगोलाई फेरि गुन्डा लाएर कुट्न नि नमिल्ने।
घाँस खान।
आत्तिएर पुलिस चौकी फोन गरेँ, लौ न हलदार साहब, मेरी बुढीको पछाडि राँगो लाग्यो, समाइदिनु पर्यो भनेको। हुँदैन हुँदैन, पुलिसले बरु श्रीमती समाउन हुन्छ, राँगो समाउन त हुँदै हुँदैन नि भन्नुभयो। पुलिसले नै समाउन नमिल्ने राँगो हो भनेपछि त त्यो राँगोको यो देशमा एउटा सहकारी चाहिँ छ। अहिले त जग्गामा भन्दा पनि सहकारीमा धेरै फाइदा छ नि। सहकारीमा फाइदा छ भनेको घन्टी बजिहाल्यो।
आइफोन।
उठाएँ है, मन्त्रीजीकै फोन रहेछ। हेलो, साष्टाङ्ग दण्डवत प्रणाम मन्त्रीज्यू। के अरे के अरे, बाल मन्दिरको जग्गा खानु पर्यो अरे। मन्दिरको त प्रसाद पो खाने हो त मन्त्रीज्यू, मन्दिरै खाने हो त। अस्ति पनि झापामा चिया खान जान्छु भनेर बगानै खाएर आउनु भएछ। सरकारले मार्लाई। के अरे के अरे, सरकारमा जो भए पनि सत्तामा त दलालै हुन्छन् अरे। स्यालको सिङ बेचेर मन्त्री हुनुभएको, यति बुद्धि त छ तपाईँको। ल ल मन्त्रीज्यू सुन्नु न, पर्सि तपाईँ विदेश जाँदा मेरी बुढीलाई बिकिनी ल्याइदिनु है। त्यत्रो सुन तस्करी गर्न चाहिँ लाज भएन, यति यति कपडा ल्याउन लाज हुन्छ। ए कुन साइजको भन्नुभएको? भाउजूकै साइजको मन्त्रीज्यू, फरकै खाँदैन। ल ल ल ल ल, राखेँ है राखेँ है, ल ल।
मारे यार।
अहिले त नेताहरू सांसदहरू दलालीमा लागेर हामीलाई त हाई कम्पिटिसन भएको छ नि। पहिला पहिला हामी जग्गा बिकिसके पछाडि पार्टी खान्थ्यौँ, अहिले त पार्टी बिकेपछि जग्गा खान्छन्। पहिला पहिला चार कुना मिलेको ठुलो मुख भएको जग्गा हो भनेपछि फ्याट्टै बिक्री हुन्थ्यो। अहिले त ठुला मुख भएका चारवटा पार्टी बिकेपछि ठ्याक्कै जग्गा बिक्री हुन्छ।
दामी।
पहिला पहिला पाटी पौवा मठ मन्दिर छेउको जग्गा हो भनेपछि छिटै बैना हुने गर्थ्यो। अहिले त पाटी पौवा मठ मन्दिरकै जग्गा हो भनेपछि छिटो बिक्री हुन्छ। दलालै दलाल छन्, सरकारी दलाल, प्राइभेट दलाल, पार्ट टाइम दलाल, फुल टाइम दलाल, दलाली गर्न हुँदैन है भन्ने नि दलाल। विद्या कसम जिन्दगीमा कहिल्यै गर्दिन भन्ने नि दलाल। यो देशको पत्रिकामा राम्रो समाचार नआएको नि वर्षौँ भइसक्यो, होइन त प्रदीप भाइ? हुन त भाइले साप्ताहिक बन्द भएदेखि पत्रिका पल्टाएको छैन होला। यो देशको पत्रिकामा मैले पढेको एउटै राम्रो समाचार भनेको पूजा शर्माको फिल्म आउँदैछ अरे। यहाँ त खासै राम्रो मान्नु भएन त। सन्तोष सर, पूजा शर्माको फिल्म हेर्न जानुहुन्छ?
भ्याए भने जान्छु,
हजुर,
भ्याए भने जान्छु।
यो उमेरमा नि भ्याउनुहुन्छ? हुन त समय मिलाएपछि भ्याइहालिन्छ नि। रिचाजी
लो मार्यो अब।
नमस्ते।
नमस्ते दले दाई।
रिचाजीको त मैले सबैभन्दा सुरुमा फर्स्ट लभ भन्ने फिल्म हेरेको हो नि।
हजुर।
त्यस पछाडि पनि थुप्रै फिल्महरू हेरेँ, राम्रो अभिनय गर्नुहुन्छ। अब नयाँ के आउँदैछ त?
अब मेयर भन्ने फिल्म आउँदैछ।
ए होइन, मैले त्यो सोधेको होइन, छोरा कि छोरी नयाँ के आउँदैछ?
पुग्यो पुग्यो, अब
अब पुगो, फ्रीको काम चाहिँ रोकिनु भएन है।
पुग्यो। हस्।
रिमु राम्रो फललाई किराले खान्छ भन्ने सुनेको थिएँ, यहाँ त खुम्ले किरै पछि लागेछ नि। ऋषभ भाइ, धेरै रिमाको पछि नलाग है, फेरि तिम्रो ढाडाको कपाल नि झर्ला। कमेडी गरेरै देश विदेश घुम्नु भएको छ भरत भाइ पनि। कमेडियन भरत भाइ, बाँकी चाहिँ तिम्रा साथीहरू अमेरिकाबाट भिडियो कल गर्नुभएको थियो भरत भाइले। दले दाई, कमेडी गरेर राम्रै पैसा छापेँ, तपाईँको लिङ्क त यहाँदेखि यहाँसम्म छ, अमेरिकामा एउटा घर खोजिदिनु पर्यो भनेर भन्नुभयो। हुन्छ नि भरत भाइ, भइहाल्छ नि, लु घर यही हो, टाकन टुकन पारेर बैना हानिहालौँ भनेर व्हाइट हाउस देखाइदिएको। हुँदैन हुँदैन, सेतोमा त फोहोर लाग्छ, हुँदैन भनेर इन्दिरा। त्यो के पो उखान थियो अरे, कसलाई पो स्वर्ग पत्याइन्थ्यो अरे? भरत भाइलाई त्यस्तो सोच्ने होइन है फेरि। भरत भाइ, अनि अमेरिका कस्तो लाग्यो त? नाइस लाग्यो? हिँडेरै जान आँटिरहेथ्यौ, प्लेनमा जान पायौ, लागिहाल्छ नि। हिमेश भाइ, देश कति बनाउ त भाइ? हिमेश भाइ र रवि लामिछानेमा एउटा कुरा मिल्छ नि, तपाईँहरूलाई थाहा छ? दुइटैका साथी दलाल, त्यो नि टिभीमै भेट भएका। हुन त रवि लामिछानेले केही गरेन, मन्त्री भएर नि केही गरेन भनेर भन्छन्, अघि चिक्क बोलिएन नि है। आफ्नै पार्टीको हुँदा त गाह्रो हुँदो रहेछ नि, अरूलाई पो सजिलो हो त झोले भन्न। तर रवि लामिछानेले केही नगरेको चाहिँ होइन है। हेर्नु त, गृहमन्त्री भएर जीविकोपार्जन गर्नु भएन।
ल जीविकोपार्जन।
विदेश कहाँबाट कहाँ पुगिसक्यो, हामी भने जहाँको त्यहीँ नै छौँ। अब हेर्नु त, विदेशमा विदेशका मान्छेहरूले घडी बनाए, गाडी बनाए, पैसा कमाए। हाम्रा पुर्खाले के गरे? हलो बनाए, जुवा बनाए, जुवा खेले, खेतै हारे। विदेशीहरूले मोबाइल बनाए, हामीले मोबाइल चलाउने छोराछोरी मात्रै। त्यही पनि जनसङ्ख्या रोक्न भनेर उनीहरूले के के जति बनाए, हामीले त्यस्ता कुरालाई फुकेर उडाइदियो।
कस्तो राम्रो, बब्बाल।
विदेशीहरूले काम गर्नलाई रोबोट बनाए, हामी भने अझै पनि काम भनेको त बुहारीले मात्र गर्ने हो, बुहारीले मात्र गर्ने हो भनेर बसिरहेको। विदेशीहरूले छोराको बिहे गरे, बुहारी ल्याए, बुहारीलाई ठुलो ठुलो अफिस हाँक्न लगाए। हाम्रा पुर्खाले के गरे? काम पाइनस् बुहारी भनेर पाडाको जिम्मा लगाए। अब बुहारीलाई पाडाको जिम्मा लगाएपछि छोरो त यही हिमेश जस्तो त जन्मिन्छ। हिमेश भाइ टाँट, म टाँट भए त तपाईँ त झन् महाटाँट भनेर भन्नुहुँदै होला। मेरो जीवनमा त मकुमेन्ट्री बन्दैछ नि। मेरो जीवनमा बनेको मकुमेन्ट्रीको नाम भनेको चाहिँ गाह्रो छ नि हजुर, नामै गाह्रो छ नि हजुर। क्यारे
गाह्रो छ नि हजुर।
क्यारे कहिले आउँदैछ, कहाँ आउँदैछ केही थाहा छैन, आउन चाहिँ चाँडै आउँदैछ, गाह्रो छ नि हजुर। जति नै गाह्रो भए पनि फोन त उठाउनै पर्यो।
आइफोन।
आइफोनै हो। हेलो हेलो, आवाजै बुझिँदैन त भाइ, बुढीको नाम आर्जु त होइन नि। क्यारे क्यारे गाह्रो छ नि हजुर, बन्द गरेर विदेश भासिनु पर्यो अरे। छोडिदिनु भाइ, छोडिदिनु, छोडिदिन। अब राउटेहरू अझै पनि जङ्गलमै छन् र त देश छोडेका छैनन्। क्यारे क्यारे देश छोडेका छैनन्, त्यही भएर पो जङ्गलमा छन् अरे। कुरो त ठिक ठिकै गर्यो भाइ, तर सास गनायो। ल अब छोड्ने नै हो भने कुन देश जाने त? क्यारे क्यारे माधव नेपाललाई सोमालिया छाडेर फर्किहाल्ने अरे। त्यसो भए त उडो भाइ, उडो उडो उडो, ढुक्कै उडो, ल उडो। धन्यवाद।
सुमन, यो चाहिँ म सबै दर्शकहरूको तर्फबाट उहाँहरूको प्रतिनिधित्व गर्दै तपाईँलाई पहिला एउटा हक दिन्छु ल। साँच्चै नै तपाईँलाई एकदमै मिस गरिरहनु भएको थियो दर्शकहरूले, साथै हामीले पनि एकदम मिस गरिरहेका थियौँ। फाइनली तपाईँले यही मञ्चमा आएर दले दाईको चरित्रलाई पुनः निरन्तरता दिनुभयो। Thank you so much. हामी साँच्चै आभारी छौँ तपाईँप्रति।
धन्यवाद, सम्पूर्णमा धन्यवाद। अब मेरो त यो घर नै हो, सबै साथीहरूले भने जस्तै। अनि फेरि यहाँ आएर आउन पाउँदा अनि फेरि पर्फर्म गर्न पाउँदा, तपाईँहरूको यो ऊर्जा लिन पाउँदा धेरै खुसी छु। धन्यवाद।
हाम्रो उत्कृष्ट तीन प्रतिस्पर्धीलाई पुनः एकपटक स्मरण गराउन चाहन्छु। सुमन विजेता त होइन, तर उहाँको चर्चा, उहाँको कलाकारिता र सृजनशीलताको सम्मान विजेताभन्दा चाहिँ कम छैन है सुमन।
वाउ,
साँच्चै नै सराहनीय छ सुमन।
धन्यवाद दिदी।
प्रदीप सर,
दले दाईको सिक्वेल लिएर आउनु भएको थियो तपाईँले।
बबाल।
नेपाली सिनेमाको पनि सिक्वेल आउँछ भने कम्तीमा यो लेभलको चाहिँ आउनुपर्छ क्या।
धन्यवाद सर।
तपाईँले त्यो दले दाईको जुन प्रस्तुति तपाईँको भाइरल भएको थियो नि, त्योभन्दा माथिल्लो लेभलको छ। तपाईँ नै कम्पेयर गरेर हेर्नु, यो दुईटा एपिसोड आएपछि यसमा ह्युमर, सटायर, पन्चलाइनहरू, मेसेजहरू, यस्तो पावरफुल चिजहरू तपाईँले छोड्नु भएको छ। अब साँच्चीकै दले दाई त्यसै दले दाई भएको होइन के, त्यो दले दाईमा एउटा के छ के, त्यो सानो स्वरले बोल्छ, न कुनै शब्दलाई स्ट्रेस दिन्छ, तैपनि मान्छे वरर वरर हाँसिरहेछ के। साँच्चीकै सुमन कोइरालाबाट धेरै कुरा सिक्नुपर्छ। कन्टेन्ट राइटिङ यति मिठो लेख्छ उसले। सुमन किन हराएको यार, अझ धेरै आउनु पर्यो यार।
ए साँच्ची म फिल्ममा छु नि मेयरमा।
यही कुराको
हामी सँगै छौँ।
ल मेयर पनि एकदमै राम्रो होस् र सुमनको करियर साँच्चीकै दले दाई जस्तै मिठो होस्, सफल होस्, सबैलाई खुसी बनाउन सकोस्।
धन्यवाद sir, I love you.
I love you too यार।
रिचुदी।
सुमन, मलाई चाहिँ यत्रो प्रस्तुति हेऱ्यो, धेरै कुरा भनौँला, तर एउटा कुरा अति नै जान्न मन लाग्यो, भाउजूको साइज चाहिँ खास के हो?
हजुर दिदी। हजुर
त्यो साइज भन्ने बित्तिकै भाउजू गेस गरिहाल्छु मैले।
तपाईँकै साइज हो।
मिडियम रहेछ, मिडियम, ठिक छ। तिम्रो चेतनाको स्तर जुन प्रकारले आफूले आफूलाई अपडेट गरेको छौ, पोलिटिकली, सोसियली, इमोसनली, हरेक विधामा, हरेक एस्पेक्टमा, त्यो एकदमै सराहनीय छ सुमन। र यही तिम्रो क्यारेक्टरिस्टिक्सहरूले गर्दा तिमी धेरै धेरै माथि जानेछौ, धेरै नै सफल हुनेछौ, अहिले नै देखिसकेँ मैले। धेरै धेरै शुभकामना।
धन्यवाद दिदी, धेरै धेरै धन्यवाद।
अरू नयाँ चिज पनि यही दले दाई नै स्टाइलमा पनि देख्न पाए हुन्थ्यो भन्ने एउटा विस चाहिँ छ।
हजुर त्यो चाँडै पुरा हुँदैछ, मैले अलिकति अघि बिर्सेछु भन्नलाई।
हजुर,
मेरो नयाँ सो आउँदैछ, गाह्रो छ नि हजुर भन्ने, त्यो चाहिँ दले दाईको जीवनीमा बनेको मकुमेन्ट्री हो।
ओके,
दले दाई त मक गरेको क्यारेक्टर भयो, अनि डकुमेन्ट्रीलाई मक गरेर हामीले नेपालमै पहिलोचोटि मकुमेन्ट्री बनाइरहेको छौँ।
मकुमेन्ट्री।
2 एपिसोड हामीले रेडी गरिसक्यौँ, एकदमै धेरै मेहनत गर्दैछौँ। हाम्रो सुनिल भाइ पनि हुनुहुन्थ्यो हाम्रो फर्स्ट एपिसोड मेकिङमा, अनि धेरैजनाको साथ सहयोग सपोर्टले हामीले बनाएको छौँ। चाँडै नै लिएर आउँदैछु दिदी।
तपाईँलाई एकदमै एकदम एकदम प्लिज, तपाईँलाई एकदम धेरै सफलताको शुभकामना छ र धेरैभन्दा धेरै तपाईँको प्रहसनहरू हेर्न पाइयोस्, त्यही नै हो।
सिक्दा सिक्दै धेरै टाइम लाग्यो भन्ने जस्तै भयो यो। धन्यवाद,
तपाईँलाई शुभकामना, धेरै माया।
धन्यवाद दिदी,
हस्।
तिमीलाई नाट्येश्वरीको आशीर्वाद छ, त्यो भाग्यमानी कलाकारहरूले मात्र पाउँछ त्यो आशीर्वाद, र यो आशीर्वाद जहिले पनि लागिराखोस् र तिमीले यस्तै आफ्नो प्रतिभाहरू सधैँ सधैँ प्रस्तुत गरिराख्नु।
धन्यवाद सर, धन्यवाद सर,
Thank you बाबु, तिमीले हाम्रो यो कार्यक्रमलाई माथि उठाउनको निम्ति होइन, यो खुड्कुलो अझ माथि पुर्याउनको निम्ति यो सहयोग गरिदेऊ। तिमीलाई धेरै धेरै धन्यवाद छ भाइ।
धेरै धेरै धन्यवाद सर।
तिम्रो उत्तर दक्षिण पूर्व पश्चिमको प्रगतिको म कामना गर्दछु। आगामी दिनमा पनि नाट्येश्वरीले यत्तिकै आशीर्वाद दिइरहेको।
हस्, धन्यवाद सर।
सुमन, तपाईँसँग हाम्रो शुभेच्छा शुभकामना त छँदै नै छ, असीमित माया पनि छ र जाँदा जाँदै तपाईँको लागि हामीले सानो उपहारको पनि व्यवस्था गरेका छौँ आज।
हजुर, धेरै धेरै धन्यवाद।
Good luck to you Suman. यो मञ्चमा तपाईँहरू जस्तो कलाकार उभिदिँदा साँच्चै यो मञ्च अझ धन्य हुन्छ। तपाईँ मञ्चमा हुनुहुन्छ यति बेला भनेपछि हामी बाँकी हाम्रो सिजन 1 र 2 को विजेता र फाइनलिस्टहरूलाई पनि मञ्चमा बोलाउन चाहन्छौँ। The winner of Comedy Champion season 2 Bharatmani Paudel, season 2 का फाइनलिस्ट सन्तोष थापा र कमेडी च्याम्पियन सिजन 1 का विजेता हिमेश पन्त। साँच्चै नै कमेडी च्याम्पियनको यात्रा सिजन 3 सम्म कसरी आइपुग्यो भनेर कसैले सोध्छ भने नि, किनकि हामीले उहाँहरू जस्तो प्रतिस्पर्धी र विजयी पायौँ के। Thank you so much हाम्रो यात्रालाई यति लामो बनाइदिनु भएकोमा र तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ तपाईँहरू सँगसँगै हाम्रो कमेडी च्याम्पियनको मान र सम्मान पनि गाँसिएको हुन्छ र आजको दिनसम्म त्यो इज्जतलाई धानिराख्नु भएकोमा यहाँहरूप्रति हार्दिक आभार। यहाँहरूको भविष्य अझै उज्जवल होस्, यसरी नै सबैलाई हँसाउँदै जानुहोला। आज तपाईँहरू सबैलाई मञ्चमा यसरी देखिरहँदा हामीलाई अभियसली खबपु त मिस भइरहेको छ, तर ऊ जहाँ छ राम्रो ठाउँमा कार्यक्रम गर्न पुगेको छ, त्यो पनि अर्को गर्वको कुरा हो। र तपाईँहरू सबैलाई हेरिरहँदा चाहिँ हामीलाई चाहिँ कस्तो हुँदो रहेछ भने नि, आफ्नो छोराछोरीहरू हुर्केर ठुलो भएर कस्तो ए हामी त फलानुको अभिभावक हो नि भन्न पाए जस्तो, मलाई होइन क्या भण्डारीलाई, मेरो त साथी हो नि तपाईँहरू होइन। साँच्चै नै यसरी नै तपाईँहरू ग्रो गर्दै जानुहोला। बेस्ट विसेस, हामी सधैँ नै तपाईँहरूको पछाडि छौँ, any time for anything. With that हाम्रो उत्कृष्ट 3 फाइनलिस्टको साथमा ग्रान्ड फिनालेमा हुनेछ, अभियसली उहाँहरू पनि हुनुहुन्छ। See you in the grand finale.
बाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उभार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.